राज्य पाउँदा पनि चलाउन सक्ने क्षमता त हुनु पऱ्यो नि त। अब अहिले त दिएको भए के हुन्थ्यो? अस्ति गोर्खाल्यान्ड पाएको भए कतिजना सभासदहरू त मान्छे कुल्चिँदै हिँड्थ्यो, चिन्थेन नि तपाईँहरूलाई, चिन्थ्यो, कुल्चिँदै हिँड्थ्यो। किनभने हामी तयारी भएको छैनौँ, हाम्रो राजनीतिमा त्यो अभ्यास छैन, हामीलाई पनि अभ्यास छैन।
पहाडमा आन्दोलन चर्किँदा यी व्यक्ति चाहिँ सिक्किमतिर भागेर गएर लुकेर बसेको छ भनेर सुनेको थिएँ। सञ्जीवज्यूले भन्नुभएछ कि पहाड चाहिँ गोर्खाल्यान्डको लागि रेडी छैन भनेर भन्नुभएछ। मैले सुनेअनुसार पहाडमा आन्दोलन चर्किँदा, हाम्रो घरहरू जल्दा, हाम्रो मान्छेहरूको मृत्यु हुँदा, स्टुडेन्टहरूले पनि आफ्नो पढाइहरू सेक्रिफाइस गर्दाखेरि, व्यापारीको व्यापार डुब्दाखेरि, पहाड चाहिँ दुःखमा पर्दाखेरि चाहिँ यी व्यक्ति चाहिँ सिक्किमतिर भागेर गएर लुकेर बसेको छ भनेर सुनेको थिएँ। अब यदि यो सत्य हो भने पहाड त रेडी नै देखियो, तर यिनी चाहिँ रेडी देखिएन त्यो समयमा। त्यसै कारण यो स्टेटमेन्ट चाहिँ पहाड चाहिँ रेडी छैन भन्नु चाहिँ गलत हो। भन्नु चाहिँ यो पर्ने हो कि पहाडको कतिपय नेताहरू चाहिँ रेडी छैन भनेको भए चाहिँ राम्रो हुन्थ्यो। हाम्रो पहाड चाहिँ 86मा पनि रेडी देखिएको, 17मा पनि, अनि हरदमै गोर्खाल्यान्डको लागि अलवेज रेडी नै छ। हामीले सुनेको होइन र एकजना आमाले घर ताला लगाएर आफ्नो नानीहरूलाई पनि आन्दोलनमा लिएर आएको, अनि त्यो आमा नफर्किएको, उहाँ शहीद भएको कुरा त हामीले सुनेको, रेडी भएर आएको नि आमा गोर्खाल्यान्डको लागि भनेर, अलग राज्य भनेर। भाजपा 2009मा जिरो थियो, जिरो बङ्गालमा। अब जिरोदेखिको सिंहासनसम्म हाम्रो मान्छेले पुर्याए। अब फाइनली जब पुगिसकेको बादमा अब चाहिँ केही नै हुन्छ है भन्ने जब भएपछि हाम्रै मान्छेहरूले यो प्रकारको स्टेटमेन्ट दिएपछि चाहिँ के सन्देश चाहिँ जान्छ त, के प्रेसर चाहिँ हुन्छ र सेन्ट्रल र स्टेट गभर्मेन्टलाई? अचम्म, यो चाहिँ एकदमै अब के भन्नु र, अब हुन त अब बिचराले अब ऊ आफै पनि पहाडको हुँदा हुँदा पनि अब उहाँ आफै पनि बिजेपीको भएको कारणले गर्दा अब पार्टीलाई अलिक प्रेसर दिनु नचाहेको होला, तर स्टेटमेन्ट चाहिँ गलत दिनुभयो। पहाडको कतिपय नेताहरू चाहिँ रेडी नभएको कारणले गर्दाखेरि चाहिँ यो गोर्खाल्यान्ड पोसिबल छैन भनेको भए चाहिँ ठिक्क सुहाउँथ्यो जस्तो लाग्यो मलाई चाहिँ। जनता चाहिँ रेडी नै छ, त्यही कारण नै आउँदै पछिको इलेक्सनमा गोर्खाल्यान्डको नाममा नै हाम्रो मान्छेले भोट लगाएको हो। र यो इन्टेन्सन जुन चाहिँ सेन्ट्रल गभर्मेन्टको, स्टेट गभर्मेन्टको हुँदैन भन्ने विषयलाई हिन्ट पाइसकेपछि चाहिँ धेरैजनाले मन दुखाएको पनि हो, त्यही कारण भोट दिनु छोडेको पनि हो। र अब त हाम्रो मान्छेहरूको, पहाडमा बस्ने बिजेपीमा बस्ने मान्छेहरूको पनि विचारधाराहरू अब स्पष्ट देखिन थाल्यो। अब हेर्नु है, 5 वर्ष छ बिजेपी हाम्रो क्षेत्रमा, त्यसको बादमा अर्को इलेक्सनमा के हुन्छ हामीलाई थाहा छैन। सपोज नयाँ सत्तामा सरकार आएछ भने फेरि हाम्रो मुद्दालाई फेरि उनीहरूलाई सम्झाउनु बुझाउनु, फेरि 15 वर्ष दिनु, 30 वर्ष दिनु, अनि त्यसो गर्दा गर्दाखेरि त अन्तखेरि म आफै पनि कब्रस्तानमा पुगिसकेर मात्रै हुन्छ कि क्या हो? एकदम गलत स्टेटमेन्ट। यो स्टेटमेन्ट चाहिँ यस्तो भन्नु नि, यसलाई करेक्सन गरिदिनुहोस्, भन्नुहोस् कि हामी कतिपय नेताहरू चाहिँ हामी रेडी छैनौँ गोर्खाल्यान्डको लागि भनेर चाहिँ भन्नुहोस् बरु।